आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज, सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim Krantikari Morcha एसकेएम पार्टीले पालन गर्ने चौथो जनउन्मुक्ति दिवसको अवसरमा पार्टी प्रवक्ता सीपी शर्माले सबैलाई बधाई एवं शुभकामना दिएका छन्। उल्लेखनीय छ, 2018मा आज 10 अगस्टकै दिन एसकेएम अध्यक्ष पीएस गोलेले एक वर्षको कारावास पूरा गरेर निस्किएका थिए। उक्त विषयमा पार्टी प्रवक्ता सीपी शर्माले थप जानकारी दिएका छन्।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चौथो जनउन्मुक्ति दिवसको पुनित अवसरमा सिक्किमका सम्पूर्ण परिवर्तन प्रेमी जनमानसमा हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। परिवर्तनको लडाइँ लडेर आज हामीले पार्टीलाई स्थापना गरेको धेरै साल भए तापनि जनउन्मुक्ति र हामीले 27 मईको दिन सरकार गठन गरेको गएको 27 तारिक 2 वर्ष हुन्छ र हामीले जनउन्मुक्ति दिवसको यो शुभ दिनमा हामी सबै सिक्किमे नागरिकहरूले प्रजातन्त्र पाएको, प्रजातन्त्रलाई पुनर्बहाली गरेर सिक्किमे समाजमा दिएको दिन हो र यो दिन विशेष गरेर पार्टीको अध्यक्ष श्रीमान पीएस गोलेज्यू जो एक सालको जेलको सजाय भोगेर जुन दिन निस्कनुभयो 10 अगस्तको दिन, त्यसैलाई हामीले जनउन्मुक्तिको नामकरण गरेर यो दिवस पालन गर्न लागेका हौँ। र यो जनउन्मुक्ति दिवस सम्पूर्ण सिक्किमे नागरिकहरूको लागि एउटा उन्मुक्तिको दिन बनेको दिन हो। हामीले लामो समयसम्म एसडिएफ शासनकाललाई पनि हेऱ्यौँ र हामीले एसडिएफ शासनकाललाई भोग्यौँ पनि र त्यो एसडिएफ शासनकालभित्र भएका धेरैवटा नकारात्मक पक्षहरूलाई र उहाँहरूको उद्दण्डी स्वभावले गर्दाखेरि जुन तरिकाले सताइएको समाज थियो, त्यो समाजलाई एउटा नयाँ दिशा दिनको लागि र उन्मुक्त गराउने एउटा ठुलो प्रयास थियो। यही प्रयास अनुरूप हामी जन उन्मुक्ति दिवस हाम्रो सम्माननीय वर्तमान मुख्यमन्त्रीज्यू जेलबाट बाहिर निस्किएको दिन हुनाले पुनः एकपल्ट म भन्छु, यसलाई हामीले जन उन्मुक्ति दिवसको रूपमा पालन गऱ्यौँ र गर्दै पनि आएका छौँ र भविष्यमा हामी गर्दै पनि जानेछौँ। र यो जन उन्मुक्ति दिवसको पुनित पर्वमा म सम्पूर्ण सिक्किमे नागरिकहरूलाई, क्रान्तिकारी योद्धाहरूलाई अनि नारी हाम्रा शक्तिहरूलाई अनि हाम्रा भाइहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई, सबैहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीले सोनादा पेट्रोल पम्पदेखि लोवर रातोमाटेसम्म पुग्ने सडक निर्माण गर्दा राजनैतिक भेदभाव भएको आरोप लगाएका छन्। सोनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्रीले जानकारी दिँदै 2013मा पास भएको यस सडक मार्ग केएडी विभागबाट निर्माण गरिएको सडक मार्ग सोनादा पेट्रोल पम्पदेखि लोवर रातोमाटे स्थानीय निवासी विजय राईको वासस्थानसम्म निर्माण गरिएको, तर उक्त क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा समर्थक रहेकोसम्म कार्पेटिङ गरेका छन्। विजय राईको घरसम्म पुग्ने सडक अति नै चिन्ताजनक अवस्थामा रहेको, सडक नबनिएको कारण भल बगेर विजय राईको घरमा पसेर धेरै समस्या भोग्नु परिरहेको बताइएको छ।
विजय राई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थक भएका कारण अहिलेसम्म उक्त सडक मार्ग बनिएको छैन र गोर्खा जनमुक्ति मोर्चा समर्थकहरू रहेको सम्म मात्र कार्पेटिङ भएको छ। विजय राईको वासस्थानसम्म पुग्ने सडक मार्ग खोला जस्तो भएको छ भनी रुस्तम छेत्रीले जानकारी दिएका छन्।
आज फेरि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीका सदस्यहरूलाई लिएर यहाँ तपाईँको सोनादा पेट्रोल पम्पदेखि यो लोवर रातोमाटे हाम्रा भाइ विजय भाइको घर भएको जग्गामा आएको छौँ। र यहाँ विशेष आउनुको कारण चाहिँ के छ भने यो बाटोको अवस्था चाहिँ एकदमै खराब र खराब पनि कस्तो भने यो केएडीबाट काम भएको हो, स्याङ्सन भएको, र यो काम चाहिँ 2013मा भएको र यो चाहिँ हेलचेक्राइ अनि भिक्टिमाइज गर्ने काम चाहिँ यो बाटोमा भएको छ। यो चाहिँ एक्चुअलमा भन्नु हो भने चाहिँ डिपार्टमेन्ट त अब कुनै पनि पार्टीको होइन, डिपार्टमेन्टले त सम्पूर्ण जनताको लागि काम गर्नुपर्ने हुन्थ्यो, तर यहाँ चाहिँ हाम्रा सोनादाका लिडरहरू, गोजामुमोका लिडरहरूले चाहिँ हाम्रा पार्टीका क्याडरलाई चाहिँ यहाँनिर भिक्टिमाइज गरेको चाहिँ धेरै वर्ष भयो र अहिलेसम्म पनि त्यो जहाँसम्म गोजामुमो क्याडरहरूको घर छ त्यहाँसम्म चाहिँ रात एकदम कालो राम्रो बाटो छ र त्यहाँदेखि उपरान्त हाम्रा क्याडरहरू जिएनएलएफका सपोर्टरहरू बस्नेमा चाहिँ यो खोला जस्तो बाटो छ र अहिलेसम्म पनि यहाँ केही पनि काम भइसकेको छैन। र कलपट चाहिँ अब हेर्नुहोस्, यहाँ कलपट चाहिँ यहाँ छ, कलपटदेखि माथि चाहिँ अब सबै नाली नै छ र यो बर्खाको टाइममा यो नाली नभएको कारणले, बाटो राम्रो नभएको कारणले चाहिँ यहाँ बाटोको पानी चाहिँ सम्पूर्ण यो घरहरूतिर गएर धेरै असुविधा भइरहेको छ। र यहाँ चाहिँ अब उपरान्त चाहिँ केएडी डिपार्टमेन्टमा हामी जान्छौँ र यो बाटोको स्थितिलाई चाहिँ हामी उहाँ अफिसमा गएर बात गर्छौँ।
जोरबङ्लो सुकेपोखरी खण्ड पोखरीबुङ ग्राम पञ्चायत 1 अन्तर्गत सेलेम्बुङ चियाबारी आदर्श प्राथमिक पाठशालामा सेलेम्बुङ औ चामोङ चियाबारीमा कार्यरत श्रमिकहरूलाई कोभिसिल्ड भ्याक्सिन लगाउने कार्य सम्पन्न भयो। सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रद्वारा बिहानदेखि नै उत्साहको साथमा श्रमिकहरू भेला भएका थिए। सुकेपोखरी स्वास्थ्य विभागको तर्फबाट अनुडोमा राईको कुशल नेतृत्वमा यो कार्यक्रम सम्पन्न भएको हो, जसमा सिभिक कर्मचारीहरूले पनि धेरै सहयोग पुर्याउने कार्य गरेको थियो। यस कार्यक्रममा विशेष रूपमा मानव उत्थान सेवा समिति सेलेम्बुङ शाखाका प्रेमीहरूले धेरै सहयोग पुर्याउने कार्य गरे। सबै उपस्थित महानुभावहरूलाई चियापानी साथै बिस्कुट बाँड्ने कार्य पनि गरिएको थियो। साथै उपस्थित कार्यकारिणी सदस्यहरूलाई खानाको व्यवस्था पनि गरिएको थियो। सेलेम्बुङ चियाबारीका प्रबन्धकको तर्फबाट साथै चामोङ चियाबारीका प्रबन्धकबाट पनि धेरै सहयोग पुर्याउने कार्य भएको थियो।
आज हामी सेलिम्बुङ अनि चामुङ चिया बगान लिइकन यहाँनिर सेलिम्बुङको नालम गाउँ प्राथमिक पाठशालामा भ्याक्सिन गर्न गइरहेका छौँ। यस अन्तर्गत आज हामीलाई यस भ्याक्सिनमा सहायता गर्नुहुने मानव सेवा समिति उत्थानका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्दछौँ। उहाँहरू आज हाम्रो यो भ्याक्सिनमा सहायता नगर्नु भएको भए सायद आज यो जुन भिड छ, जुन प्रकारको यहाँनिर सिस्टमेटिक पाराले सधैँभरि चलिरहेको छैन, अनि त्यो पाराले चाहिँ आज उहाँहरू नआइदिनु भएको भएदेखिको लिएर चाहिँ आज हामीले यो सब भ्याक्सिन गर्न सक्ने थिएन होला। तर उहाँहरूको आगमनले गर्दाखेरि उहाँहरूले जुन डिसिप्लिन अनुसारले उहाँहरूलाई लगाइवरिकन line by one by one गरिकन गर्नु भइरहेको छ, यसले गर्दा स्मुथली चलिरहेको छ। अहिलेसम्ममा हाम्रो भ्याक्सिन 100 एबभ गइसकेको छ। यो चाहिँ सबै यसको जति पनि श्रेय छ यो चाहिँ मानव उत्थान सेवा समितिको, जहाँ हुनुहुन्छ यहाँनिर प्रबन्धकहरू हुनुहुन्छ र यसको सबैभन्दा ठुलो हुनुहुन्छ यहाँनिर सर प्रकाश सन्तिम सर, र उहाँहरूकै then हो यो सबै चाहिँ। र हामी सबै हेल्थ स्टाफहरू जति पनि छौँ उहाँहरूले चाहिँ आज जुन प्रकारले उहाँहरूले गरिदिनु भयो हामीलाई चाहिँ कोभिडको जुन यो सिचुएसन छ योबाट चाहिँ हामीलाई राम्रोसँगले सुरक्षित गर्ने गरिदिनु भयो। यसको निम्ति हामी सम्पूर्ण सुकिया पोखरी स्वास्थ्यकर्मीहरू उहाँहरूप्रति हामी धन्यवाद प्रकट गर्दछौँ।
सुखिया हेल्थ सेन्टरको तर्फबाट सेलेबुङ अनि चामुङका समस्त श्रमिक महानुभावहरूलाई आज कोभिसिल्डको एउटा भ्याक्सिनेट भइरहेको छ र प्राय आज हामी समस्त चामुङ र सेलेबुङका प्रबन्धक महोदयको तर्फबाट धेरै यस कार्यक्रममा हामीलाई सपोर्ट भइरहेको छ।
साथसाथै सेलेबुङ मानव उत्थान सेवा समिति, चामुङ मानव उत्थान सेवा समितिको तर्फबाट बिहानदेखि आएर बस्नुहुने आदरणीय आमाहरू, बाबाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई चिया, बिस्कुट अनि खानाहरूको पनि सदस्य जसलाई यस कार्यक्रममा अंश ग्रहण गर्ने आदरणीय नर्सहरू अनि उहाँको स्टाफहरूलाई पनि आज हाम्रो मानव उत्थान सेवा समितिको तर्फबाट उहाँहरूलाई एउटा चिया पानीको बन्दोबस्तहरू गरिएको छ र प्रायः प्रायः सबै चिया बगानका श्रमिकहरू इच्छुक बनेर सबैले खुसी खुसीले आज यहाँ भ्याक्सिन लगाइरहेछ। र यो वर्तमान समयको जुन चाहिँ एउटा पेन्डेमिक जुन चाहिँ स्थिति छ त्यसलाई जुझ्नको निम्ति हाम्रो श्रमिकहरू पनि कटिबद्ध बनेर उहाँहरूले पनि त्यस कामको निम्ति अगाडि बढेकोमा हामी धेरै धेरै उहाँलाई धन्यवाद, आभार प्रकट गर्दछौँ।
मिरिक महकुमा अन्तर्गत पर्ने कटहरे फरेस्ट बस्तीको जनताले सारा काम छोडेर दुई दुईपल्ट कोभिड भ्याक्सिनको प्रतीक्षा गर्दा पनि मिरिक स्वास्थ्य विभागबाट केही सहयोग नपाउँदा स्थानीयवासीहरू निराश बनेका छन्। यस विषयमा गाउँमा नै भ्याक्सिनको व्यवस्था हुनुपर्ने माग गर्दै मधुकर राईले थप जानकारी गराएका छन्।
तय गरेको मिति अनुसार आज यहाँ कटहरेमा भ्याक्सिन हुन सकेन र कारण के हो र यो जस्तै कटहरेको जनताको पक्षबाट चाहिँ 27 तारिक चाहिँ यो एउटा निवेदन प्रेषित गरेको रहेछ र यो निवेदनको आधारमा उहाँहरूले आइतबार 8 तारिकको तय गरेको थियो, तर त्यो 8 तारिक पनि उहाँहरूले त्यसलाई रद्द गर्नुभयो र उहाँहरूबाट फेरि सुझाव आयो कि मङ्गलबार 10 तारिक है कटहरे फरेस्ट बस्तीमा भ्याक्सिन हुन्छ भनेर हामीले तयार तमार गरेर क्लब सफा गरेर सोसियल डिस्टेन्सको निम्ति रिङ कोरेर मान्छेलाई घर घरमा जागरुकता गराएर चाहिँ आज भ्याक्सिन हुन्छ है भनेर सबैलाई 100 दिनको काम धरी हामीले बन्द गरेर चाहिँ मान्छेलाई भ्याक्सिन हलाउने भन्ने चाहिँ सोचेर प्रोग्राम राखिएको थियो। तर अचानक हिजो अल्प समयमा 5-6 बजी चाहिँ माथिबाट खबर आएको थियो कि ल है तिमीहरूको भ्याक्सिन हुँदैन। तर यो कोभिड-19 को जुन छ सरकारको जुन योजना छ यसरी दुई दुई ताल रद्द गर्नु चाहिँ के कारण हो त? कि कटहरे बस्ती मान्छे चाहिँ बङ्गालभित्र छैन, कि मिरिक ब्लकभित्र छैन, कि मिरिक हेल्थ सेन्टरले यसलाई हेर्दैन? त्यो चाहिँ जवाब हामीलाई चाहिन्छ। र उहाँहरूको यस्तो हेलचेक्राइको निम्ति चाहिँ हामी अब जहाँसम्म हुन्छ माथिल्लो स्तरसम्म जाने सोचेको छौँ। र उहाँहरूलाई यो पनि निवेदन छ कि जति पनि उहाँहरूले अहिलेसम्म गर्नुभएको छ भ्याक्सिन, अरू च्याङ्गाको क्यान्सल भएन, पानीकाटाको क्यान्सल भएन, लोहाघाटको क्यान्सल भएन, खोपलीको क्यान्सल भएन, तर आज कटहरेको चाहिँ दुई दुई ताल क्यान्सल हुँदा चाहिँ किन?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं diploma in courses जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो।
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
सोनादा बजारमा अवस्थित शहीद टाँसी भुटियाको शहीद वेदी परिसरमा थुपारिएको फोहोर मैला विषय लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटी अघि आउँदै उक्त ठाउँमा फोहोर मैला नराख्न अपिल गरेका छन्। साथै सोनादा टाउन कमिटीले सोनादा फोहोर मैला व्यवस्थापन कमिटीलाई भेटघाट गरी उक्त कुराको जानकारी गराएपछि अब उसो शहीद वेदी परिसरमा फोहोर मैला नथुपार्ने आश्वासन दिएका छन्। राष्ट्रिय राजमार्ग 55 मा रहेको यस सडक मार्गबाट सबैले यात्रा गर्छन्। पर्यटकहरूको आगमन पनि यही मार्गबाट भएर यात्रा गर्छन् भने यति मात्र नभएर यसरी बजारको मध्य भागमा फोहोर मैला थुपार्दा विभिन्न रोगहरूको संक्रमण पर्न सक्छ। त्यसकारण कसैले पनि फोहोर मैला उक्त ठाउँमा नफ्याँक्न गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीले अपिल गर्दै अब उसो गोरामुमो सोनादा टाउन कमिटीले पनि हेरविचार गर्ने साथै फोहोर मैला थुपार्नेलाई कारवाही गर्ने सोनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्रीले जानकारी दिएका छन्।
सोनादाको जनता, वरिपरिका जनता, यो शहीद वेदी वरिपरि जनता र सफाइ कमिटी छ यहाँ, उहाँहरूको सोच, उहाँको विवेकलाई हेरेर यहाँ उभिएको हौँ। हेर्नुहोस्, यो शहीद वेदीको छेउमा यसरी यहाँ मैलाहरू फ्याँक्ने काम दिनरात भइरहेको छ र यहाँ सचेत व्यक्तिहरू पनि छ जसले यो कुरालाई एकदमै याद नगरेर हालत खराब गरेको छ। त्यसको लागि हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, उहाँहरूलाई भन्छौँ कि यो मैलाहरू यसरी यहाँ नफ्याँकिदिनुहोस्, किनभने यो एउटा एनएच पनि हो, नेसनल हाइवे। यहाँबाट धेरै प्रकारका मिनिस्टरहरूदेखि लिएर ठुल्ठुला व्यक्तित्वहरू पनि यही बाटोबाट हिँड्छ र यो मैला फ्याँक्नुको कारणले गर्दाखेरि यहाँ कुनै पनि रोगहरू हुनसक्छ। त्यसैले गर्दा उहाँहरूलाई हामी एकपल्ट रिक्वेस्ट गर्छौँ, आजदेखिको यसरी मैला नफ्याँकिदिनुहोस्। तपाईँहरूले एउटा सचेत व्यक्ति भएर सोच्नुहोस् र सोनादालाई सधैँ सफाइ राख्नुहोस्।
हामी सुन्दैछौँ यहाँ एउटा सफाइ कमिटी पनि छ अरे। उहाँ सफाइ कमिटीको सेक्रेटरी, प्रेसिडेन्ट सबैलाई हामी रिक्वेस्ट गर्छौँ, यो प्रकारले बाटोमा मैला फ्याँकेर गन्दगी गरेर मानिसहरू बिमार हुन्छ अहिलेको यस्तो महामारीको बेलामा, र एउटा शहीद वेदीको पनि अपमान हुँदैछ। त्यसले गर्दा हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, भोलि आजदेखिको तपाईँहरूले कृपया गरेर यसरी शहीद वेदी अगाडि मैला नफ्याँकिदिनु हुन हामी अनुरोध गर्छौँ।
अब जुन मैला यहाँ राखिएको छ, फ्याँकिएको छ, यो हामी है यो शहीद वेदीलाई मात्रै हेरेर आएको होइन। र यो जग्गा चाहिँ सोनादा बजारको मुटु, अब सोनादा बजारको बिच भाग पर्छ। र यो जुन मैलाले जुन गन्दगी फैलाइरहेछ यो शहीद वेदीको यो क्षेत्रलाई मात्र नभएर सम्पूर्ण सोनादा बजारभरि नै यसले गन्दगी फैलाइरहेको छ है। र यो बाटो अघि नै हाम्रो रुस्तम साथीले भन्नुभयो, यो बाटो चाहिँ NH 55 हो। यहाँ चाहिँ साधारणभन्दा साधारण जनतादेखि लिएर भिआइपीहरू, प्राइम मिनिस्टर दार्जिलिङ आउनु पऱ्यो भने यही बाटो भएर आउँछ, राष्ट्रपति पनि यही बाटो भएर आउँछ। र अब यो यसरी टुरिस्टहरू है, जो पर्यटकहरू चाहिँ यही बाटो भएर हिँड्छ। र यो पर्यटकहरू जुन ठुल्ठुला मानिसहरूले यो मैला देख्यो भने चाहिँ सोनादाको मान्छेको मानसिकता चाहिँ कस्तो रहेछ भनेर यो मैलाले नै के गर्छ, उहाँहरूलाई बताउँछ। त्यसले गर्दाखेरि हामी यो मैला चाहिँ यसरी नफ्याँकिदिनुहोस् तपाईँहरूलाई है भनेर हामी यहाँ अनुरोध गर्नु आएको। यो आज मात्रै होइन, योभन्दा पहिला पनि यहाँ यसरी मैला राखेको थियो। र अघि नै भन्नुहुँदै थियो यहाँनिर चाहिँ सोनादा सफाइ कमिटी पनि छ अरे। सफाइ कमिटीमा अलिकति राम्रै अब पोलिटिकल पार्टीको नेतृत्वहरू पनि छ अरे। उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यसरी यसको देखरेखमा हेलचक्राइ नगरिदिनुहोस्। तपाईँहरूले पनि जुन प्रकारले एउटा मैला उठाउने सिस्टम बनाउनु भएको छ त्यो सिस्टमलाई भङ्ग नगरिदिने हामी अनुरोध गर्दछौँ। र हामी यहाँ यो पनि भन्न चाहन्छौँ कि यो तपाईँहरूले सायद राति राख्नु भएको होला है। र अब चाहिँ हामी बेला बेलामा कुनै समयमा हामी चाहिँ यसरी मौका हेरेर अब हामी राति पेट्रोलिङ गर्छौँ।
सिलगढी नगर निगमको तर्फबाट सहरमा प्रतिबन्धित प्लास्टिक क्यारीब्यागको प्रयोगको विरुद्ध अभियान सुरु गरिएको छ। सिलगढी नगर निगमको प्रशासनिक बोर्डका चेयरम्यान गौतम देवको अगुवाईमा मंगलबार सिलगढीको विधान मार्केट इलाकामा प्रतिबन्धित प्लास्टिक क्यारीब्यागको प्रयोगको विरुद्ध अभियान चलाएको छ। यसै क्रममा धेरै मात्रामा प्लास्टिक क्यारी ब्यागहरू पनि जफत गरिएको छ। यसको साथै नगर निगमको तर्फबाट व्यवसायीहरूलाई भविष्यमा पनि प्रतिबन्धित प्लास्टिक क्यारी ब्यागहरू प्रयोग नगर्ने बताएका छन्। यस अवसरमा गौतम देवले सिलगढी सहरलाई स्वच्छ एवं प्रदूषण मुक्त बनाउनको निम्ति निगमको तर्फबाट यो अभियान लगातार चल्ने बताएका छन्।
আমাদের প্রচার অভিযানও চলছে। আমরা এনজিও, পরিবেশপ্রেমী অর্গানাইজেশন, সামাজিক সংগঠন সবাইকে যুক্ত করে পুরসভা থেকে আমরা চাই যে শিলিগুড়ি 100% যেগুলো 20 মাইক্রনের নিচে যে সমস্ত ব্যাগ হিসেবে ইউজ করা হয়, যেগুলো পরিবেশকে ভয়ঙ্কর বিরূপ প্রতিক্রিয়া হচ্ছে, সেটা যাতে বন্ধ হয়। কাগজ এবং এনভায়রনমেন্টাল ফ্রেন্ডলি যেগুলো ব্যাগ হয়, চটের ব্যাগ, অন্য ব্যাগ, হালকা ব্যাগ, সেগুলোকে ব্যবহার করার জন্য আমরা আবেদন জানাচ্ছি।
जोरबङ्लो सुकेपोखरी खण्ड विकास अन्तर्गत प्लुङदुङ ग्राम पञ्चायतको लेप्चा गाउँमा पिउने पानीको ट्याङ्की खण्ड विकास अधिकारी समिरुल इस्लामको बाहुलीबाट उद्घाटन गरियो। मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सुरु गरिएको पाडाया समाधान योजना मार्फत उक्त ट्याङ्की गुणस्तरीय रूपमा निर्माण गरिएको हो। खण्ड विभागीय अभियन्ता छिरिङ वाङदी शेर्पा, बसन्त माझी लगायत ग्राम पञ्चायत कर्मचारी, स्थानीय नागरिक तथा अन्यको उपस्थितिमा कार्यक्रम सम्पन्न भयो। उक्त ट्याङ्की निर्माणको लागत 4 लाख भन्दा अधिक रुपैयाँ रहेको बताइएको छ।
गाउँवासीको तर्फबाट हार्दिक स्वागत साथै अभिनन्दन जनाउँदै आजको यस हाम्रो यस पाडा समाधानको यो स्किम थियो र यसलाई हामीले आज यो गर्न उद्घाटनको निम्ति उहाँलाई निम्ताउनु भएको थियो र उहाँ आइदिनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँको स्टाफहरूलाई पनि धन्यवाद दिँदै आजको अगाडि बढाइदिनुहुन्छ भनी म नम्र निवेदन गर्दछु।
पानी ल्याइदिनु भयो, हामीलाई एकदम खुसी छौँ। तपाईँहरूलाई एकदम आशीर्वाद दिएको छौँ। सुकाउरो डाँडा थियो, पानी भन्ने थिएन हाम्रो डाँडामा। कहाँ कहाँबाट बोक्थ्यौँ, कुकुरले पनि टोक्थ्यो अर्काको घरमा जाँदा हो। अहिले चाहिँ एकदम धन्यवाद।
आफ्नै इन्डिपेन्डेन्ट प्रथम
चाहिँ ठुलो धर्म गर्नुभयो तपाईँहरूले। यो कोरोनाबाट पनि बाँच्नुपर्छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।